र पक्कै पनि लेखनको हिसाबले र यस्तै लाेकसेवा तयारि कक्षाको हिसाबले पनि हामी बिच चाहिँ विभिन्न माध्यमहरूबाट सम्पर्क र भनौँ न सम्बन्ध कायम हुँदै आएको छ जस्तो मलाई लाग्छ। र यहाँहरूलाई आज चाहिँ मैले खास गरी धेरै तपाईँ मित्रहरूकै सुझाव अनुसार तपाईँहरूले चाहिँ यो लाेकसेवा तयारीको विषयमा पनि सरको केही भिडियोहरू हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ धेरै नै अनुरोध प्राप्त भए पश्चात चाहिँ मैले एउटा यो आज तपाईँहरूलाई चाहिँ यो भिडियो र जसबाट जानकारी केही सेयर गर्ने चाहिँ इच्छा राखेको छु। तपाईँहरूकै यो अनुरोधमा चाहिँ मैले यो भिडियो तयार गरिरहेको छु। र खास गरी तपाईँहरूले चाहिँ अब यो लाेकसेवा तयारीका विषयलाई कसरी अघि बढाउने र किन तयारी गर्ने, कसले कसले तयारी गर्ने, कहिले तयारी गर्ने र कहाँ कहाँ तयारी गर्ने भन्ने लगायतका कुरामा चाहिँ एकदम अन्यलता पनि हुने र त्यो विषयमा चाहिँ स्पष्ट खालको चाहिँ एउटा चाहिँ आधिकारिक खालको चाहिँ कुनै पनि धारणाहरू पनि सार्वजनिक नहुने र त्यसमा चाहिँ धेरै दुविधा भएको छ। त्यसो हुँदा चाहिँ सरको तर्फबाट पनि केही जानकारी प्राप्त गर्न सकिन्थ्यो कि भन्ने चाहिँ मेरो फेसबुकमा र अन्य वाट्सएपहरूमा अन्य विभिन्न माध्यममा चाहिँ प्राप्त भए पश्चात र फिजिकल्ली पनि धेरै साथीहरूले त्यो खालको जिज्ञासा र अनुरोध गर्नुभएको थियो। त्यही कुरामा चाहिँ म सहमत भएर तपाईँहरू सामु अहिले प्रस्तुत छु। यहाँहरूलाई पुनः यो आजको चाहिँ यो मेरो छलफलमा, मेरो जानकारीमूलक भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत र न्यानो अभिवादन टक्राउन चाहन्छु। र खास गरी तपाईँहरूलाई म भन्न चाहन्छु, यो लाेकसेवा आयोगको तयारी किन गर्ने, छोटोमा हामी यसमा जाउँ है त। लाेकसेवा आयोगको तयारी चाहिँ खास गरी हामीले विभिन्न माध्यमबाट पनि हामीले सुनेका होला। यद्यपि मैले मेरै शब्दमा भन्नुपर्दाखेरि चाहिँ लाेकसेवा आयोग भनेको राष्ट्र र जनताको सेवा गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण प्लेटफर्म, यो गरिमामययुक्त एउटा क्षेत्र, निजामती सेवा लगायतका सरकारी सेवामा चाहिँ प्रवेश गर्ने एउटा महत्त्वपूर्ण माध्यम, सशक्त साधन रहेको छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँले अब सरकारी सेवामा रहेर सेवा गर्ने तपाईँको यदि चाहिँ इच्छा हो भने त्यो इच्छालाई मूर्त रूप दिनका लागि चाहिँ लाेकसेवा आयोग चाहिँ एउटा सशक्त माध्यम र महत्त्वपूर्ण एउटा आधार बन्न पुग्छ। तपाईँले खास गरी अब यो निजामती सेवा, सरकारी सेवा, अन्य सङ्गठित संस्थाहरूका माध्यमबाट तपाईँ राष्ट्र सेवा र जनसेवामा समर्पित हुने यदि जमर्को गर्नुभएको छ, यदि तपाईँले राष्ट्र सेवा गर्ने, जनता सेवा गर्ने चाहिँ तपाईँले एउटा स्वर्णिम इच्छा राख्नुभएको छ भने त्यो इच्छालाई चाहिँ साकार तुल्याउन हामीले लाेकसेवा आयोगलाई त्यो मार्गलाई पछ्याउनु पर्ने हुन्छ। खास गरी लाेकसेवा आयोग चाहिँ नेपालको संविधानले भाग 23 को धारा 242 मा गठन गरेको एउटा संविधान निकाय हो र यसको व्यवस्था तपाईँलाई जानकारी छ। धारा 243 मा यसको काममा पहिलो कुरा लेखिएको छ, निजामती सेवाको पदको निमित्त उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्नु लाेकसेवाको प्रमुख कर्तव्य हुनेछ भनिएको छ। यस कारणले गर्दा खास गरी सम्पूर्ण सरकारी सेवा मध्येको सर्वोत्कृष्ट सेवा, सबै सरकारी सेवालाई नियमन गर्ने, सञ्चालन गर्ने, नेतृत्व गर्ने जुन सेवा छ त्यसको नाम हो निजामती सेवा हो, जसले अन्य सुरक्षा निकाय, अन्य सङ्गठित क्षेत्र अनि सबै किसिमका सरकारी सेवाहरूको गभर्न गर्छ, लिडिङ गर्छ। हो, त्यो सेवाको चाहिँ पदमा नियुक्तिका निमित्त उम्मेद्वार छनौट गर्न लाेकसेवा आयोगले परीक्षा सञ्चालन गर्ने गर्छ। त्यही परीक्षाको तयारीमा आधारित भएर हामीले चाहिँ लाेकसेवा, लाेकसेवा, लाेकसेवा भन्छौँ। लाेकसेवाको अर्थ दुईवटा छ फेरि। एउटा चाहिँ यो जुन अहिले भर्खरै मैले भने संविधानले परिकल्पना गरेको राष्ट्र सेवा गर्ने, निजामती सेवामा भर्ना हुन चाहने कर्मचारीलाई छनौट गर्ने लाेकसेवा आयोग संस्था। अर्को अर्थले चाहिँ लोकसेवाले लोक भनेको जनता, सेवा भनेको चाहिँ त्यसलाई दिने सर्भिस प्रोभाइड गर्ने पक्ष पनि र विषय पनि हो। र यसरी चाहिँ जनतालाई सेवा गर्ने एउटा संविधानले परिकल्पना गरेको संस्था लाेकसेवा, लाेकसेवा आयोग, त्यसलाई हामी आयोगलाई लाेकसेवा आयोग भने साइलेन्ट बसेर लाेकसेवा भन्दा लाेकसेवा आयोग पनि बुझ्छौँ। तर लाेकसेवा आयोग चाहिँ एउटा के भन्दा हाम्रो लोकसेवा गर्ने, जनताको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने एउटा चाहिँ स्वर्ण अवसर दिने एउटा चाहिँ संवैधानिक गरिमामय संस्था र त्यसको माध्यमबाट चाहिँ हामी सरकारी सेवामा प्रवेश गर्छौँ। मैले भने हजुरहरूलाई भर्खरै निजामती सेवा कुरा गरेँ, साथै त हजुरले धारा 243 भित्र जानुभयो भने चाहिँ निजामती सेवाको अतिरिक्त सबै सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र परिबल नेपाल, हैन, राष्ट्रिय अनुसन्धान लगायतका अन्य विभिन्न सङ्गठित संस्थाहरू, संस्थानहरूको पनि पदपूर्तिको लिखित परीक्षाको सञ्चालन गर्ने काम चाहिँ लाेकसेवा आयोगले गर्छ। यसले गर्दा हजुरले आफ्नो लाेकसेवा तयारी किन गर्ने त भन्दा राष्ट्र सेवा गर्ने, जनसेवा गर्ने आफ्नो सोचलाई, सङ्कल्पलाई, त्यो सपनालाई पूर्णता प्रदान गर्न चाहिँ तपाईँले लाेकसेवा तयारी गर्ने हो। र तपाईँले चाहिँ यो एउटा जो कोही मान्छेले पाउने अवसर होइन। राज्यमा क्षमता भएका, योग्यता भएका, प्रतिस्पर्धाले सुसज्जित मान्छेले मात्र राष्ट्र सेवा गर्ने त्यो सुन्दर अवसर प्राप्त गर्न सक्छ। किनभने जो कोही मान्छे लोकसेवाको प्रतिस्पर्धामा नै ऊ चाहिँ तपाईँको आएर चाहिँ सफल साबित हुन सक्दैन। त्यही भएर जो मान्छे चाहिँ खरो प्रतिस्पर्धामा चाहिँ तपाईँको छानिएर, चुनिएर होइन है, छानिएर चाहिँ तपाईँ जब त्यो पदमा सिफारिस हुनुहुन्छ, जब नियुक्ति भएर तपाईँ त्यो लोकसेवा जनताको सेवा गर्ने अवसर चाहिँ प्राप्त गर्नुहुन्छ। त्यही भएर लाेकसेवा आयोग तयारी चाहिँ तपाईँले यो उद्देश्यका साथ गर्नुपर्ने हुन्छ। र अब यसलाई थोरै अझ फाइदाको हिसाबले हामी हेर्ने भने चाहिँ लाेकसेवा आयोगले निजामती सेवाको रूपमा रहेका विभिन्न सेवाहरूको चाहिँ परीक्षा सञ्चालन गर्दै तपाईँलाई त्यो अवसर दिन्छ। जस्तै हजुरलाई निजामती सेवाभित्र पढ्ने हो भने निजामती सेवा ऐन 2049 को दफा 3 पढ्नुभयो भने हजुरले त्यहाँ 10वटा निजामती सेवा गठन हुने व्यवस्था गरेको छ। त्यसमा चाहिँ नेपाल आर्थिक जनतथ्याङ्क सेवा, नेपाल इन्जिनियरिङ सेवा, नेपाल कृषि सेवा, नेपाल न्याय सेवा, नेपाल परराष्ट्र सेवा, नेपाल लेखापरीक्षण सेवा, नेपाल शिक्षा सेवा, नेपाल विविध सेवा लगायतका सेवाहरू छन् है 10वटा। यो छुट्टा छुट्टै सेवा र समूहमा रहेर तपाईँले आफ्नो इच्छा अनुसारको, तपाईँले आफ्नो चाहिँ रुचि अनुसारको चाहिँ सेवा छानेर तपाईँ चाहिँ निजामती सेवामा प्रवेश गर्दै आफ्नो आफ्नो सपना र सङ्कल्पलाई पुरा गर्न सक्नुहुन्छ। एकछिनलाई तपाईँले परराष्ट्र सेवा चयन गर्नुभयो भने चाहिँ परराष्ट्र सेवामा तपाईँ चाहिँ खास गरी देश विदेशमा गएर राष्ट्र सेवा गर्ने अनुपम अवसर पाउनुहुन्छ। जस्तै तपाईँ परराष्ट्रको नायब सुब्बाबाट तयारी गर्न थाल्न सक्नुहुन्छ, अफिसर पनि हुन्छ, अनि उपसचिव हुन्छ, सहसचिवसम्म, यो सुब्बादेखि सहसचिवसम्मको श्रृङ्खलामा तपाईँ रहेर खास गरी चाहिँ यो परराष्ट्र सेवाको चाहिँ उम्मेदवार बन्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले खास गरी देश विदेशमा रहेर नेपाल सरकारको प्रतिनिधि पात्रको रूपमा रहेर है आफ्नो कूटनीतिक नेपाल सरकारले निर्वाह गर्नुपर्ने कूटनीतिक भूमिकाहरूमा चाहिँ तपाईँ चाहिँ रहेर आफ्नो चाहिँ क्षमता सेवा गर्ने विषयलाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। र यो चाहिँ अत्यन्त सम्मानित गरिमामा पनि छ। तपाईँले धेरै मान्छेहरूले परराष्ट्र सेवालाई इच्छा पनि गर्छन्। राजदूत बन्दै भोलि राजदूतसम्मको करियर सोचेको मान्छेले चाहिँ यो परराष्ट्र सेवा चयन गर्ने पनि गर्छन्। यो एकदम सुन्दर छ, स्वर्णिम छ। एकछिनलाई अर्को तपाईँलाई मैले प्रशासन सेवा भन्न चाहेँ भने यो झन् एकदम ओभरअल छ। प्रशासन सेवाभित्रको तयारी पनि तपाईँले चयन गरेर जान सक्नुहुन्छ। यसभित्र चाहिँ राजस्व समूह छ, लेखा समूह छ है, तपाईँको सामान्य प्रशासन समूह छ। खास गरी यो प्रशासन सेवाभित्रको तीनवटा उपसमूहमै आधारित भएर तपाईँले चाहिँ सेवा गर्न सक्नुहुन्छ। यसका पनि विभिन्न ठाउँ क्षेत्रहरू छन्। राजस्वको लागि तपाईँले फेरि आएर चाहिँ अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूमा बसेर काम गर्न सक्नुहुन्छ। लेखामा गएर अर्थ मन्त्रालय अन्तर्गतकै महालेखा नियन्त्रक कार्यालय यसको सेवा समूह सञ्चालन गर्ने मन्त्रालय रहेको छ, यसमा गएर विभिन्न ठाउँमा सेवा गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ प्रशासन सेवा चाहिँ ओभरअल हरेक निकायमा प्राय हुन्छ, त्यहाँ बसेर तपाईँले सेवा गर्न सक्नुहुन्छ। सिडिओ बनेर, प्रमुख प्रशासकीय अधिकृत बनेर हेर्नुहोस् है, अथवा तपाईँ चाहिँ विभिन्न खालका मालपोत कार्यालयको हाकिम बनेर होइन, अथवा तपाईँले चाहिँ यस्ता विभिन्न निकाय बसेर सेवा गर्ने ठुलो फराकिलो प्लेटफर्म चाहिँ वास्तवमा फेरि प्रशासन सेवा हुन्छ। अथवा होइन म न्यायाधीश बन्न चाहन्छु, म न्यायपट्टि एकदम वकालत गर्न रुचि गर्छु भन्ने हो भने फेरि तपाईँको आएर न्याय सेवातर्फ जानुपर्ने हुन्छ। न्याय सेवाको अफिसरहरू नै भावी नेपालका जिल्ला अदालतका न्यायाधीश, उच्च अदालतका न्यायाधीश हुँदै सर्वोच्च अदालतका चाहिँ सम्माननीय प्रधान न्यायाधीशसम्म बन्ने त्यहाँ स्वर्णिम भाग्य र भविष्य त्यहाँ छ। यसरी तपाईँले परराष्ट्रपट्टि जाँदै गर्दा राजदूत बन्ने कुराहरू होला। फेरि प्रशासन सेवाबाट पनि तपाईँ बन्दै जाँदाखेरि फेरि अन्तिममा गएर अब नायब सुब्बा तयारी गर्दै जानुभयो, खरदार तयारी गर्दै जानुभयो, खरदार, नायब सुब्बा, अधिकृत, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव बन्ने फेरि ठुलो एउटा चाहिँ तपाईँको सपना सङ्कल्प चाहिँ त्यहाँ पुरा हुन सक्छ। यसरी व्यक्तिगत ढङ्गले पनि तपाईँको वृत्ति विकासको विहङ्गम एउटा पाटो छ, फराकिलो पाटो छ। तपाईँ यसरी आफूलाई व्यक्तित्व विकास गरेर माथि लान सक्नुहुन्छ।